नमस्कार, जय घन्टी। ओखलढुङ्गा जिल्लावासी, घन्टी मित्रहरू, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज यस कार्यक्रममा केन्द्रबाट पाल्नुहुने, प्रदेशबाट पाल्नुहुने सम्पूर्ण नेतागणहरू, अतिथि लगायत सम्पूर्ण नेताहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। आज ओखलढुङ्गाको यो गरिमामय यो भेला, यो जिल्ला भेलामा उपस्थित हुनुहुने सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित घन्टी मित्रहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई न्यानो स्वागत अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोला। आज म एउटा कुरालाई सम्झन चाहन्छु। यो जिल्लामा शोभा कार्कीज्यूले राष्ट्रिय स्वतन्त्र पार्टीको बिउ छर्नु भएको थियो। आज हामी त्यो बिउ बढ्दै गएर यति धेरै यो फलफरी हुन पुगेका छौँ। भोलि अझै यो पार्टीमा प्रगति हुनेछ, उन्नति हुनेछ, योभन्दा धेरै साथीहरू जोडिनु हुनेछ भन्ने आशा र अपेक्षा राखेको छु। हामीलाई प्रतिशोधको राजनीति र निषेधको राजनीतिले गाँजिराखेको बेला आज हामी भेला गर्न यतिका हाम्रा देशकै होनहार नेताहरू यहाँ उपस्थित हुनुभएको छ। आज हामी जिल्लावासीहरू खुसीले गदगद छौँ। हामी प्रतिशोधपूर्ण राजनीतिबाट उम्किनको निमित्त जिल्ला सङ्गठनलाई पनि त्यत्तिकै जोड दिइरहेका छौँ। गाउँको वडा पालिकाहरूमा पनि त्यत्तिकै उपस्थिति जनाइरहेका छौँ। सबैले बुझिसक्नु भएको छ निषेधको राजनीति गरिएको हो, हाम्रो सभापतिमाथि लान्छना लगाइएको हो भनेर कक्षा 4 मा पढ्ने बच्चाले पनि बुझ्नु भएको छ, 70 वर्षको बुवा आमाले पनि बुझ्नु भएको छ। केही मान्छे, मुठीभर मान्छेहरूले नबुझेको, जो मान्छेहरू अहिले सत्तामा छन्। सत्ता लिप्साका कारण सरकार परिवर्तन भयो एकै रातमा। किन परिवर्तन भयो?
सर तपाईँले यो हेरिदिनु न,
32-35 वर्षको आफूले गरेको गलत प्रवृत्ति, पैसाको लोभ, नागरिकका समस्याहरू जिउको त्यो कहिले पनि मलम नलगाउने, नागरिकका समस्या के छन् भनेर गाउँमा बुझ्न पनि नआउने, काठमाडौँमा बसेर सिंहदरबारको वरिपरि बसेर लुट्ने, मैले त भन्न मिल्छ कि मिल्दैन, लुटेरा प्रवृत्तिमा 35 वर्ष सत्ता चलाउनेहरूको सत्ताको मात्रै खेलवाड नभएर लुटपाट जोगाउनका निमित्त हाम्रो सभापतिलाई प्रतिशोध प्लस निषेधको राजनीति गरिएको कुरा मलाई लाग्छ, हरेक नेपालीलाई लाग्छ भन्ने मैले बुझेको छु।
यसलाई के गर्नुभयो भने यो रातो भएन भने यहाँ थिचिदिनु है। फेरि अरू केही गर्नु पर्दैन, यो रातो बन्द हुनुभयो भने चाहिँ यहाँ थिचिदिनु है। यसो बोलेको हेर्दै।
आज सानो बच्चाले पनि किन मेरो रवि दाईलाई खोजिरहेको छ भनेर खोजिरहेको छ। आज एउटा विदेशमा बसेको युवा पनि खोजिरहेको छ। आज गाउँमा बस्ने, गाई भैँसी चराउने, दाउरा काट्ने आमा बुवाहरू पनि खोजिराख्नु भएको छ। त्यसैले हामी प्रतिशोध र निषेधको राजनीतिबाट निक्लिन हामीले मिसन 84लाई बलियो बनाउनुपर्छ भन्ने ध्येयका साथ हामी लागिरहेका छौँ। ओखलढुङ्गाका तमाम समस्याहरू छन्। एमाले र काङ्ग्रेसको कुरा गर्ने हो भने सहिदको सपना साकार पार्छौँ भनेर धेरै ठुला भाषण मैले पनि सुने, 35 वर्ष सुने, मैले पनि पछ्याएँ। तर आफ्ना सहिदका सपना होइन, आफ्ना सपना साकार पारेर उहाँहरू हिँड्नुभयो र आज देश जर्जर अवस्थामा छ। आज जति आर्थिक उन्नति हुनुपर्ने थियो त्यति भएन मात्रै होइन, आज जति हाम्रो विदेशबाट ल्याएको ऋण छ त्यसको ब्याज तिर्न अबको हामी जनताले तिरेको करबाट नपुग्ने अवस्थामा मुलुक भइसकेको छ। त्यसैले पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो इमान्दारितालाई सम्पत्ति बनाएर अब 84सम्म गाउँ, टोल, छर, छिमेक, आफन्त आफ्ना र सबैलाई समेटेर राष्ट्रिय स्वतन्त्र पार्टीको रोल बन्द गराएर हामीले एउटा गेम जित्नु छ। माननीय तुलसीमा कार्कीज्यू 12 जिल्ला जानुभएको थियो। हामी एउटा टहरामा खाना खाइरहेका थियौँ। हाम्रो चुनाव अलिक कमजोर छ है 12मा भनेपछि त्यहीँबाट हामीले सुरु गरेका हौँ। मिसन 84 भन्ने शब्द मलाई लाग्छ त्यहाँबाट निस्केको हो। मानिलिउँ त्यो हुनु त हामी एउटा टहरामा खाना खाइरहेका थियौँ। त्यसैले मिसन 84 हामीले भन्दै गर्दा अरू पनि मिसन 84 84 भन्न थाले।
तर मिसन 84 उहाँहरूलाई यत्रो मिसन 35 वर्षको मिसन 46 पनि आयो, मिसन 48 आयो, मिसन 74 आयो, तर उहाँहरूलाई फेरि 84 मिसन चाहिएको किनभने भ्रष्टाचारलाई ढाकछोप गर्नु छ। त्यसैले म भन्छु, हामी राजनीतिक कर्मीहरूले, हामी समाजमा काम गर्ने मान्छेहरूले एउटा बच्चा जन्मिँदा फिलोसोफर भएर जन्मिन्छ, ऊ के हुने भन्ने कुरा थाहा हुँदैन, तर हामीलाई लाग्छ ऊ एउटा वैज्ञानिक बन्ने, ऊ एउटा डक्टर बन्ने, ऊ एउटा इन्जिनियर बन्ने हुन्छ। तर घरको लिटो मिल्दैन, आमाको आम्दानी नहुन सक्छ, स्कुल मिल्दैन, विद्यालयको पाठन पठन कमजोर हुन्छ। त्यसैले विद्यार्थी कोही के हुन्छ, कोही के हुन्छ, कोही खरदार होला, कोही मुखिया होला, कसैले कतार जानु परेको होला, कसैले कोही अमेरिकामा पनि होला केही। त्यसैले गर्दा यो वातावरण, यो एउटा बच्चा जन्मेपछि त्यो बच्चाको जीवन कालभरि नै सुख शान्ति र समृद्धिको निमित्त राजनीतिक मान्छेले व्यवस्था मिलाउने व्यवस्थालाई नै राज्य व्यवस्था भनेको हो। यहाँ राज्य व्यवस्था कस्तो भयो भन्नुहुन्छ भने ठुल्ठुला तपाईँको मोडेलका घडीहरू बाँध्ने, 13, 15, 18 करोड, 2 करोडका घडी बाँध्ने, 2 लाखका जुत्ता, 2-4 लाखका जुत्ता लगाउने, 3 करोड 5 करोडका गाडी चढ्ने, तर जनतातिर नफर्किने। हामीले भोट हालेको नेताको जीवन बदलिने, तर हामी भोट हाल्ने मान्छेको जीवन बदलिएन। त्यसैले आज हामी राष्ट्रिय स्वतन्त्र पार्टी एउटा कञ्चन पार्टी, एउटा पढेलेखाको पार्टी, बुद्धिजीवीहरूको पार्टी भएको कारणले म लगायत हामी पनि समाहित भएका हौँ जस्तो लाग्छ। त्यसैले सबै साथीहरूले, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू जो जो राष्ट्रिय स्वतन्त्र पार्टीमा बसेर काम गर्नुहुन्छ, प्लिज, म आज 35-36 वर्ष राजनीतिमा लागेको भयो, जीवन बदल्न सकिएन। म पनि नेपाली काङ्ग्रेसमा थिएँ, जीवन बदलिएन। काङ्ग्रेस एमाले जीवन बदल्दैन, अब बदल्न जरुरी छ भनेर म पार्टी प्रवेश राष्ट्रिय स्वतन्त्र पार्टीमा गरेँ। मलाई यहाँको नेताहरू मन पर्यो, यहाँको कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री बनाउने भन्ने कुरा मन पर्यो, बहुलवादमा आधारित लोकतान्त्रिक व्यवस्था भनेपछि मलाई मन पर्यो। अर्को कुरा त राष्ट्रिय भेलामा हुनुभन्दा अगाडि नै मैले पनि ईश्वर सरले पनि लेखेर दिएका थियौँ, स्थानीय निर्वाचन दलविहीन हुनुपर्छ, त्यसैले उठाउन चाहिँ घन्टी चुनाव चिन्हबाट उठाउने, तर जितिसकेपछि पार्टीको भारी नबोकेर जनताको भारी बोक्ने बनाउनु पर्ने रहेछ, त्यसरी मात्रै वडाको गाउँको विकास हुन्छ भनेर प्रस्ताव गरेका थियौँ। राष्ट्रिय भेलाले त्यहाँ पास गर्यो, हामीलाई अत्यधिक खुसी लाग्यो।
खिचेछ।
र अस्ति हामीले विष्णुजी यही हुनुहुन्छ भने एकचोटि उठिदिनु होला, 151 मत ल्याएर हामीले राजनीतिक स्ट्याबिलिटी गरेका छौँ।
त्यसो भए यो भाषण चाहिँ भाषण चाहिँ मेन सुनाउनु पऱ्यो नि त यहाँनिर। भाषण चाहिँ यहाँ गर्नु पऱ्यो नि त।
हामीले राजनीतिक जितेको, हामीले चुनाव हार्यौँ होला, विभिन्न कारणले हार्यौँ होला, हाम्रो सङ्गठनको पहुँच पुगेन होला, हामी नेतृत्वमा पनि लाखौँ कमजोरी भयो होला, त्यसमा क्षमा गर्नुहोला।
पर्दैन यहाँ, उसको निकाल्न छ कि यहाँ त्यसमा। ए।
तर विष्णुजीले उम्मेदवारी विष्णुजीलाई हामीले बनायौँ, सभापति कुमारजी हुनुहुन्थ्यो, हुमनजीहरू, सबै साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि म फेरि धन्यवाद दिँदै हामीले ओखलढुङ्गा मोलु गाउँपालिकाको 5 नम्बर वार्डलाई रासपाको उद्यम स्थल भनेर पनि भन्यौँ, किनभने हामी त्यहाँ जाँदै गर्दा हामी सानो समूहमा थोरै दुई चारजना मात्रै थियौँ, साथीहरू जोडिनु भयो। अनि धेरै उमेर भएको बुवा आमाले भन्नुभयो अब मत बदल्नु पर्ने भयो, अब यसपालि त हामी घन्टीमा भोट हाल्छौँ, तर तपाईँहरू को उठाउनुहुन्छ भनेर भन्नुभयो। हामी राम्रो मान्छे, असल मान्छे, जसले राष्ट्रिय स्वतन्त्र पार्टीमा बसेर इमान्दारितालाई सम्पत्ति बनाउँछ त्यो मान्छे उठाउँछौँ भनेका थियौँ। हामीलाई भन्नुभयो उहाँहरूले राम्रो मान्छे उठाउनु भयो, हामी त भोट हाल्छौँ भन्नुभयो। अब पैसाको खोलो भएको थियो काङ्ग्रेस एमालेको, हामीले त्यसमा च्यालेन्ज गर्ने हाम्रो मनस्थिति पनि होइन। हामी निर्वाचनलाई सकेसम्म कमभन्दा कम खर्चै नगरिकन जनताको मन जितेर प्रतिष्ठाको राजनीति गरेर उम्मेदवारी दिने, जितेपछि जनताको काम गर्ने, लुटपाट नगर्ने। त्यसैले हाम्रो भ्रष्टाचारमा शून्य सहनशीलता छ भनेर पार्टीले भनेको छ। त्यसैले पनि हामी किन खुसी छौँ भने भ्रष्टाचारमा शून्य सहनशीलता भयो भने 84 पछि नेपाली जनता हाँस्छन् भन्ने मलाई पनि लाग्छ। मैले धेरै नेताको सङ्गत गरेको छु, सुनेको छु, सबैले भन्छन् एमाले काङ्ग्रेसले भ्रष्टाचार भयो, भ्रष्टाचार भयो। एमाले काङ्ग्रेस सरकारमा त भ्रष्टाचार चाहिँ कसले गर्यो त? अनि अचम्मको कुरा मलाई सबैले भन्छन्, यहाँ आएर रामरीजी पनि भ्रष्टाचारले मुलुक आक्रान्त पारो के गर्ने भन्नुहुन्छ, प्रदीपजी पनि त्यही भन्नुहुन्छ, एकेदारजी पनि त्यही भन्नुहुन्छ।
हामी यसै गरी तपाईँको प्लास्टिकको कुर्सीमा पछाडि बस्छौँ, उहाँहरू आएर मञ्चमा भाषण गर्नुहुन्छ अनि भ्रष्टाचार चाहिँ कसले गर्यो, भुइँको मान्छेले गरेको, हामीले गरेको हो कि उहाँहरूले गरेको? यो 84मा छुटिएन भने नेपाली नागरिकको जीवन अस्तव्यस्त छ। अब यति बेला त 35 वर्षको राजनीतिमा त जीवन त नेपालीको मस्त हुनुपर्ने हो, सबै हाँसेको देख्नुपर्ने हो, सबैका समस्याहरू ज्यूका त्यों नहुनुपर्ने हो, केही मलम त लाग्नुपर्ने हो। बाटाका अवस्था, खुलाका अवस्था, खानेपानीका अवस्था, यी अवस्था सुध्रिनु पर्ने हो नि, सुध्रिएन। तर एकचोटि विश्वास गर्नुहोला यहाँले, राष्ट्रिय स्वतन्त्र पार्टीलाई 84मा हामीले विजय गराउन सक्यौँ। यो जिल्ला लगायत 77 जिल्लामा जोडतोडले विजय गराउन सक्यौँ भने 5 देखि 10 वर्षमा यो मुलुक परिवर्तन हुन्छ भन्ने कुरामा सबैले विश्वास पनि गर्नुपर्छ र सबैले दुःख पनि गर्नुपर्छ। मतका निमित्त दुःख गर्नुपर्छ, घर घर जानुपर्छ, सम्झाउनुपर्छ, बुझाउनुपर्छ, हिँड्नुपर्छ, एक टोलबाट अर्को टोलमा जानुपर्छ, जो जहाँसम्म त्यहीँबाटै तपाईँको सम्झाउनुपर्छ, बुझाउनुपर्छ। र अब ओखलढुङ्गा जिल्लालाई मत परिवर्तन गर्न नागरिकहरू तम्सेको बेला छ। यो बेलालाई हाम्रो घन्टीमित्र साथीहरूले नरिसाइकन, झगडा नगरिकन, आफ्ना कुलतहरू भए छाड दिएर अगाडि बढ्नका निमित्त साथीहरूलाई अपिल गर्दै पुनः सबै नेतृत्वगण र सबै घन्टीमित्र अनि आमा बुवा दाजुभाइलाई पुनः स्वागत।